ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आजको हाम्रो यो विश्लेषण इतिहासकै सबैभन्दा डरलाग्दो र उत्तिकै सम्मानित सैन्य समूहको बारेमा छ, गोर्खाली। यो कुनै सामान्य कथा होइन, यो त अदम्य साहस र निष्ठाको यस्तो रोमाञ्चक इतिहास हो जसले सिङ्गो विश्वलाई नै चकित पारेको छ। एउटा सानो भौगोलिक क्षेत्रबाट सुरु भएको यो समूहले कसरी विश्वभर आफ्नो अमिट छाप छोड्न सफल भयो त? आउनुहोस्, आज हामी सँगै यो कुराको खोजी गरौँ।
कल्पना गरौँ त, यस्ता निडर सैनिकहरू जसलाई उनीहरूका आफ्नै शत्रुले समेत सम्मान गर्थे। सुन्दै अचम्म लाग्छ नि, होइन र? युद्धभूमिमा जहाँ केवल जीवन र मृत्युको मात्र खेल हुन्छ, त्यहाँ आफ्नै ज्यान लिन आएको शत्रुको साहस देखेर नतमस्तक हुनु चान्चुने कुरा होइन। यसले नै प्रष्ट पार्छ कि यी योद्धाहरू सामान्य सिपाहीभन्दा धेरै माथि थिए। र यसैले एउटा ठूलो प्रश्न उब्जाउँछ, आखिर सम्पूर्ण संसार गोर्खालीहरूसँग किन यति धेरै डराउँछ त? एउटा सामान्य मानिस कसरी यस्तो अजेय योद्धा बन्छ जसको नाम सुन्दा मात्र पनि ठूला ठूला सेनाहरू सोच्न बाध्य हुन्छन्? यो डर र सम्मानको पछाडि लुकेको खास रहस्य के होला? अब हामी क्रमशः यही रहस्यको पर्दाफास गर्दै जानेछौँ।
पहिलो खण्ड, पहाडमा खारिएका। सबै कुराको सुरुवात हुन्छ नेपालको एउटा सानो पहाडी राज्य गोर्खाबाट। सन् 1814देखि 1816सम्म एउटा एकदमै निर्णायक एङ्ग्लो नेपाल युद्ध भयो। यहाँनिर एउटा गजबको कुरा के छ भने युद्ध सकिएपछि ब्रिटिस सेना यी गोर्खालीहरूको बहादुरीबाट यति धेरै प्रभावित भयो कि उनीहरूले आफ्ना यी पूर्व शत्रुहरूलाई नै आफ्नै सेनामा भर्ना गर्न थाले। आफ्नै विरुद्ध लडेको शत्रुलाई आफ्नो मुख्य र विशिष्ट सुरक्षा फौज बनाउनु विश्व सैन्य इतिहासमै यस्तो घटना सायदै कतै होला।
दोस्रो खण्ड, प्रतिष्ठित खुकुरी।
अब हतियारको कुरा गरौँ। खुकुरी यो क्लोज कम्ब्याट अर्थात् एकदमै नजिकको लडाईँको लागि बनाइएको घुमाउरो र असाध्यै धारिलो हतियार हो। तर बुझ्नुपर्ने कुरा के छ भने यो एउटा हतियार मात्र पक्कै होइन, यो त गोर्खालीहरूको सम्मान, परम्परा र अदम्य साहसको प्रतीक नै हो। युद्धभूमिमा यो उनीहरूको मुटुको धड्कन जस्तै हुन्छ।
यो हतियार कति खतरनाक छ भन्ने कुरा यो प्रसिद्ध भनाइबाट प्रष्ट हुन्छ। यदि कुनै गोर्खालीले आफ्नो खुकुरी निकाल्छ भने यसलाई म्यानमा फर्काउनु अघि रगत चाखेकै हुनुपर्छ। सुन्दै आङसिरिङ्ग हुन्छ नि? यो भनाइले नै शत्रुको मनमा कस्तो भयानक मनोवैज्ञानिक डर पैदा गर्थ्यो होला, हामी सहजै अनुमान गर्न सक्छौँ। जब खुकुरी निस्कन्छ तब शत्रुले बुझ्छ कि अब पछाडि हट्ने कुनै बाटो छैन।
तेस्रो खण्ड, निडर मानसिकता।
शारीरिक हतियार त छँदैछ, तर उनीहरूको सबैभन्दा ठूलो हतियार भनेको उनीहरूको मानसिकता हो। एक ब्रिटिस अफिसरको यो चर्चित भनाइ हेरौँ, यदि कुनै मानिस मलाई मर्नदेखि डर लाग्दैन भन्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। यो एउटै वाक्यले उनीहरूको मानसिक दृढतालाई छर्लङ्ग पार्छ। मृत्यु जस्तो अकाट्य सत्यलाई पनि चुनौती दिन सक्ने त्यो साहस।
र यो कुनै गफ वा किंवदन्ती मात्र होइन नि। गोर्खालीहरू युद्धभूमिमा कहिल्यै पछि नहट्ने, शत्रुको सङ्ख्या जतिसुकै धेरै भए पनि डटेर लड्ने र आफ्नो टोलीप्रति चरम वफादार हुने कुरा प्रमाणित भइसकेको छ। यही निडर मानसिकता नै उनीहरूको सबैभन्दा ठूलो रणनीतिक फाइदा हो। परिस्थिति जतिसुकै कठिन किन नहोस्, उनीहरू कहिले भाग्दैनन्।
चौथो खण्ड, बहादुरीको विरासत।
अब उनीहरूको ट्र्याक रेकर्ड हेरौँ। प्रथम र दोस्रो विश्वयुद्धदेखि लिएर फकल्यान्ड युद्ध अनि आधुनिक समयका इराक र अफगानिस्तानका युद्धहरूसम्म गोर्खालीहरूको छाप छ। यसबाट के देखिन्छ भने उनीहरूको बहादुरी इतिहासका पुराना पानामा मात्र सीमित छैन, आजको अत्याधुनिक युद्धहरूमा पनि उनीहरू उत्तिकै अपरिहार्य छन्। 2 लाख, यो सङ्ख्या सुन्दा एकछिन त पट्याउनै गाह्रो हुन्छ, तर सत्य यही हो। प्रथम विश्वयुद्धमा मात्रै झन्डै 2 लाख गोर्खालीहरूले सेवा गरेका थिए। यसले उनीहरूको योगदान र विश्व इतिहासमा उनीहरूले खेलेको विशाल भूमिकालाई स्पष्ट पार्छ। यो साँच्चै नै एउटा अकल्पनीय सङ्ख्या हो। अनि अर्को महत्त्वपूर्ण सङ्ख्या हो 26। गोर्खालीहरूले अहिलेसम्म 26वटा भिक्टोरिया क्रस पदक जितिसकेका छन्। भिक्टोरिया क्रस भनेको विश्वकै सर्वोच्च सैन्य सम्मानहरूमध्ये एक हो। यति धेरै सङ्ख्यामा यो पदक जित्नु भनेको उनीहरूको अदम्य साहस आधिकारिक रूपमै प्रमाणित हुनु हो।
पाँचौं खण्ड, वास्तविक जीवनका साहसिक कार्यहरू।
यो सबै कुरालाई एउटा वास्तविक घटनासँग जोडेर हेरौँ। दीप प्रसाद पुनको कथा साँच्ची नै आङ झिरिङ बनाउने खालको छ। कल्पना गर्नुहोस् त, 30 भन्दा बढी हतियारधारी तालिबान लडाकुहरूले अचानक आक्रमण गर्दा उनी आफ्नो पोस्टमा एक्लै थिए, तर उनी अलिकति पनि डगमगाएनन्।
आफ्नो राइफल चलाए, ग्रेनेड फ्याँके अनि अन्त्यमा मेसिन गनले एक्लै त्यो पोस्टको सफलतापूर्वक रक्षा गरेरै छाडे। यो कुनै हलिउड फिल्मको एक्सन सिन जस्तो लाग्छ नि, तर यो नितान्त सत्य हो। यसैले गर्दा नै उनीहरू यति धेरै डरलाग्दा मानिन्छन्।
छैटौं खण्ड, विश्वव्यापी ख्याति।
आजको दिनमा ब्रिटिस सेना, भारतीय सेना र यहाँसम्म कि संयुक्त राष्ट्र शान्ति सेना जस्ता संस्थाहरू पनि गोर्खालीहरूमा निर्भर छन्। उनीहरूलाई किन यति धेरै रुचाइन्छ त? कारण हो उनीहरूको कडा अनुशासन, कहिल्यै नडगमगाउने वफादारी र अदम्य साहस। विश्वका ठूला राष्ट्रहरूले आफ्ना सबैभन्दा गम्भीर र खतरनाक मिसनहरूको जिम्मा आज पनि यिनै योद्धाहरूलाई दिन्छन्। समग्रमा भन्नुपर्दा उनीहरूको यो डरलाग्दो ख्याति एउटा डरको शरीररचना वा भनौँ एनाटोमी अफ फियर जस्तै हो। युद्धमा देखिने निडरपन, क्लोज कम्ब्याटमा महारत, कडा मानसिक दृढता र यी सबै कुराले शत्रुमा पार्ने गहिरो मनोवैज्ञानिक प्रभाव, यी सबै कुराको एक उत्तम सम्मिश्रणले नै उनीहरूलाई आजको यो अजेय स्थानमा पुर्याएको हो।
त्यसैले यो भनाइ एकदमै सटिक छ। यो केवल एक सिपाही होइन, यो नेपालको पहाडहरूमा खारिएको एउटा गाथा हो। यस वाक्यले उनीहरूको भौगोलिक उद्गमलाई विश्वव्यापी विरासतसँग एकदमै सुन्दर ढङ्गले जोड्छ। गोर्खाली हुनु भनेको एउटा जागिर मात्र पक्कै होइन, यो त एउटा गौरवशाली इतिहास र परम्परालाई आफ्नो काँधमा बोक्नु हो।
र अन्त्यमा हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर प्रश्न, ड्रोन र मिसाइलले भरिएको यो आधुनिक प्राविधिक युगको युगमा के विश्वले फेरि कहिले गोर्खाली जस्तो यस्तो पौराणिक र साहसी फौज देख्न पाउला त? यो अद्वितीय सैन्य समूहको कहिल्यै नमेटिने छापलाई सम्झिँदै आजको हाम्रो यो विश्लेषणलाई यही विश्राम दियौँ।